त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु। देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म वर्ग र व्यक्तिगत स्वार्थ, पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो। त्यो माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ। अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ
मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा त्यस्तै छ।
है। उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ। उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ।
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको थियो ठ्याक्कै।
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ।
होइन, मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर
लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु म, के के लेखेँ लेखेँ।
लेखिरहनुहुन्छ। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर जुन नि त
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छु। सम्भावना त हुनसक्छ, तर अहिले
अब तपाईँहरूको जस्तो यो चुनाव लक्षित एजेन्डाहरू हुन्छ नि त, अब त लगभग निर्वाचनमय बनिरहेको अवस्था छ,
तपाईँ
हो हो हो।
निर्वाचन आयोगले तयारी गरिरहेछ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेछ होइन, र तपाईँको पार्टीहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा केही पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरिनौँ भन्ने कुरा।
होइन, त्यो तपाईँको दलको सुन्न खोजेको के काम?
सुन्नु न होइन, तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो। मिटिङ मात्रै म त हैरान भएर एउटा गीतै बनाएँ, बैठकमाथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन, आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले यो देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउँदैन
तपाईँले अघि पनि भन्नुभएको थियो जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम भन्ने थियो।
हो, त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त। यहाँ हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो। त्यो त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ
थोरै पछि आउँछ। अब मेयर पद के गर्ने, त्याग्ने? मेयर पद त्याग्ने? अब मेयर
धरान उपमहानगरपालिकाको मेयर हर्क साङपाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउन सक्छौँ अब?
सरोकार हरकत। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन, त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हुन्छ होइन। जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन?
होइन, अनम्यारिड हो नि।
के हो ल होइन।
एक्लै एक्लै लडेर भएन, नयाँहरू एक ठाउँमा आउनु पर्यो।
त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहन्छौँ। त्यो चिज हो। एक ठाउँमा चाहिँ हामी कसरी आउने, कहिले आउने, त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै।
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ। कति सिट ल्याउनुहुन्छ मेयर साहब?
मेयर साहब।
थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है, फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र त्यही क्लिप देखाएर।
275वटा सिट छ, 165मा प्रत्यक्ष निर्वाचन हुन्छ, तपाईँले ल्याउन सक्नुहुन्छ?
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ।
138 ल्याउन सक्नुहुन्छ मेयर साहब?
अहिले त्यसो भन्दिनँ।
निश्चित जनप्रतिनिधि भएर आउनु भएको थियो नि त।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्ने, झन् स्ट्रङली।
मेयर साहब, तर संसदीय मेयर साहब, संसदीय अभ्यास त अङ्कगणितमा होइन, गणित छैन तपाईँसँग, गणित छैन, संसद त गणितमा चल्छ नि।
ल अब छोटो गरौँ है हजुर। हजुर गणित
हजुर, सङ्ख्या त हुनु पर्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त?
हजुर,
मैले
138 सिट त ल्याउनु,
सबै जित्छौँ भन्दा हुन्छ त?
138 सिट त ल्याउनु,
होइन, सबै जितौँ नि त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने है।
तपाईँ हामीले भोट दियो भने जित्ने हो, हामीले भोट
सबै जित्ने।
भोट दिनु पऱ्यो नि हजुर तपाईँ हामीले, अनि र पो जित्नुहुन्छ त।
त्यस्तो छ ल।
ल धन्यवाद सर। के अब हजुर, अब लास्ट गरौँ है।
तपाईँ एउटा प्रश्न
जातिको कुरा गर्दिनँ म।
धेरै
जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म है। फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरू भन्दा पनि हुन्थ्यो, भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगरौँ पार्टीको कुरा, धेरै बाथा भएर बिग्रिएन हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औँ दल
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्तो होइन।
त हजुरले नि पार्टी खोल्नुभयो मेयर साहब, हजुरले नि
सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउन लाग्यो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँले चाहिँ 205औँ दल।
सबै अब लाइनमा ल्याइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204 दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गरौँ नआउने भन्दा म ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे अर्को साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ, यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउँ न हामीले, कति जिब्रो मात्रै चलेर है त। ल धन्यवाद छ सबैलाई, जय नमस्कार।
सबै पछाडि बसौँ साथी हो।
बेला निर्वाचन आयोगको कार्यालयबाट निर्वाचन आयोग कार्यालय आज दल दर्ताको प्रमाणपत्र दिइसके पछाडि उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष समेत भइसक्नु भएको। मेरो साहब अब कता?
पार्टीका केन्द्रीय अध्यक्ष